श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 1। अर्जुन भन्नुहुन्छ, ज्यायसी चेत कर्मणस्ते मता बुद्धिर् जनार्दन तत्किम कर्माणि घोरे माम नियोज यसि केशव। हे जनार्दन, यदि कर्मभन्दा ज्ञान नै उत्तम हो भन्ने हजुर ठान्नुहुन्छ भने हे केशव, मलाई किन यो भयंकर कर्म गर्न लगाउँदै हुनुहुन्छ? अर्जुनले मनुष्य जीवनको मूलभूत प्रश्न उठाइरहेका छन्। अर्जुन तपाई हाम्रो मनका प्रतिनिधि हुन्। हामीले जसरी सोच्छौं, हाम्रो जीवन धारा जसरी बग्छ, हाम्रो विचारको श्रृङ्खलाहरू जसरी बग्छ, यो बिल्कुल अर्जुनको जस्तो छ। आफ्नो अनुकूल केही भएमा खुसी हुने, प्रतिकूल भएमा तत्काल दुखी हुने, सफलताको आकांक्षा सदा गर्ने, असफलताबाट सदा पर भाग्ने, असफलताले डराउन दिने, यो साधारण मनुष्यका लक्षणहरू हुन् यिनीहरू। त्यस्तै गरी आफन्त भनेपछि सकेसम्म उसको हित गर्न खोज्ने र पराएको जतिसुकै अनहित होस् नजरअन्दाज गर्ने हाम्रो दृष्टिकोण रहन्छ। अर्जुनलाई पनि यही नै रोग लागेको थियो। वास्तवमा अर्जुनलाई हाम्रो रोग लागेको थियो भन्न मिल्दैन, हामीलाई अर्जुन रोग लागेको छ। मनुष्यको जुन रोग छ त्यो रोगको नाम अर्जुन रोग हो र जुन औषधि, जुन ओखती छ त्यो ओखतीको नाम कृष्णौषधि हो। कृष्ण नाम गरेको औषधि अर्जुन नाम गरेको रोगको लागि चाहिन्छ। र अर्जुनले के भन्छन् कि भगवान, तपाईले यदि कर्मभन्दा ज्ञान नै उत्तम हो भन्ठान्नुहुन्छ भने यस्तो भयंकर कर्म गर्नको लागि मलाई किन अभिप्रेरित गर्दै हुनुहुन्छ? र हामीले आफूलाई हेर्यौँ भने मनुष्य जीवनको मूल बिन्दु पनि यही हो र मूल मुद्दा पनि यही हो। हजारौं हजार वर्षदेखि मनुष्यहरू विवाद गरिरहेका छन् कि ज्ञान ठुलो हो कि कर्म ठुलो हो। हेर्नुहोस् न, हाम्रा पाठशालाहरूमा, क्याम्पसहरूमा पनि तरवार ठुलो कि कलम ठुलो भनेर वाद विवाद गर्न लगाइन्छ र ठुला ठुला नेताहरूबाट पनि हामी यही नै कुरा सुन्छौँ। कसैले भन्छन् ज्ञान ठुलो हो त कसैले भन्छन् कर्म ठुलो हो। भगवान कृष्णले अर्जुनलाई अध्याय 2 मा ज्ञानको मीमांसा, ज्ञानको तत्त्व बुझाइसक्नुभयो र भगवानले भन्नुभयो कि हेर अर्जुन, ज्ञान जीवनको अन्तिम उपलब्धि हो। ज्ञान तिमीसँग छ भने तिमीलाई केही पनि चाहिँदैन। मनुष्य जीवनमा चाहिने अन्तिम विषय भनेको ज्ञान हो र त्यो ज्ञानसँगै तिम्रो जीवन सदाको लागि परिवर्तित हुन्छ। तिमीमा ज्ञानको चक्षु खुल्यो भने के ठिक हो, के बेठिक हो, के श्रेयस्कर छ, के श्रेयस्कर छैन, तिमी त्यो आफै निर्णय गर्न सक्छौ। त्यसकारणले तिमी ज्ञानवान हौ अर्जुन भन्नुभयो र अन्तमा यो ज्ञानको सहायताले तिमी उठ अनि तिमी कर्म गर, युद्धको कर्म गर पनि भन्नुभयो। अर्जुन यहाँ यति ठुलो दुविधामा परे कि ज्ञान सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ र सँगसँगै कर्म गर पनि भन्नुहुन्छ, युद्धको कर्म गर पनि भन्नुहुन्छ। र अर्जुनले प्रयोग गरेको शब्द हेर्नुहोस् न, तत्किम कर्माणि घोरे माम नियोज यसी केशव। यत्रो घोर कर्म, भयंकर कर्ममा मलाई नियोजित गर्दै तपाईले किन पुर्याइराख्नु भएको छ त केशव, हे जनार्दन भनेर अर्जुन भन्नुहुन्छ। कर्म ठुलो कि ज्ञान ठुलो? गहिरोसँग जीवनलाई हेर्ने भने कर्म र ज्ञान दुईटा मध्ये कुन ठुलो भनेर स्थापित गरिराख्नु पर्दैन। अध्यात्मको मूल मन्त्र के हो भने जबसम्म हामी कर्म गर्दैनौं, जबसम्म आफ्नो अनुभूति हामीले प्राप्त गर्दैनौं, जबसम्म आफू त्यो पीडाबाट, त्यो छटपटाहटबाट, त्यो दुःखबाट र त्यो जीवनलाई पकाउने बिन्दुबाट अगाडि बढ्दैनौं, तबसम्म जीवनको अनुभूति पाक्दैन, जीवनको अनुभव पाक्दैन र नपाकेको जीवन जुन छ त्यसलाई ज्ञान भनिँदैन। मैले आज केही सुने वा तपाईँले मेरो मुखबाट केही सुन्नुभयो, केही पढ्नुभयो, केही देख्नुभयो र त्यसैलाई तपाईँले ज्ञान भन्ठान्नुभयो भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। अध्यात्मको आँखामा यो ज्ञान होइन, यो केवल सूचना हो, यो जानकारी हो। ज्ञान त त्यो हो जुनले आफूलाई भित्रबाट छोएको छ र जुनले भित्रबाट सदाको लागि जीवन परिवर्तन गर्ने अनुभूति दिएको छ। त्यो अनुभूतिलाई ज्ञान भनिन्छ। त्यो अनुभव जस्तो हजारौं हजार फूलहरूलाई निचोरेर थोरै अत्तर बनाइन्छ, त्यस्तै गरी हजारौं हजार जीवनका सिकाईको अन्तिम उपलब्धि यो प्रज्ञा, विवेक वा ज्ञान हो। यसलाई अध्यात्मले ज्ञान भन्छ। तर अर्जुनले के भन्ठाने भने भगवान कृष्णले जुन उनलाई सांख्यको बारेमा बताउनुभयो, जुन जीवनको सर्वश्रेष्ठ ज्ञान हो, त्यो ज्ञानलाई नै उनले आफ्नो ज्ञान भन्ठाने। यो त भगवान कृष्णको ज्ञान थियो, अर्जुनको ज्ञान त थिएन। र अर्जुन त्यो ज्ञानको हकदार हुनको लागि, त्यो सांख्यको हकदार हुन, त्यहाँसम्म पुग्नको लागि यी प्रेरणाका सूत्रहरू लिएर आफै कर्म गरेर, आफ्नो भित्रबाट कर्म गरेर, आफ्नो अनुभूतिबाट, आफ्नो स्वानुभूतिबाट मात्रै त्यो ज्ञानको श्रृङ्खलामा प्रवेश गर्न सक्थे। र भगवान कृष्णलाई यो कुरो राम्रोसँग थाहा छ, तर अर्जुनलाई यो कुरो थाहा छैन। अर्जुन त भन्ठानेका छन् कि भगवान कृष्णले सांख्य योगको चर्चा गर्ने बित्तिकै म त परम ज्ञानी भइसकेँ होला। यो भ्रम आजका मनुष्यहरूलाई पनि छ, तपाईँ हामीलाई पनि छ। कहीँबाट सुनेको, पढेको, लेखेको वा अरू कसैको देखेको भरमा अन्तिम ज्ञान यही हो भन्ठान्छौँ, होइन। भित्र अन्तसमनमा आफ्नो प्राणभित्र जुन एउटा भट्टी छ ज्ञानको, त्यो ज्ञानको भट्टी धप धप बलेर जति पनि बाहिरबाट अज्ञानहरू आउँछन्, जति पनि हृदयका वासनाहरू छन्, जति पनि वृत्तिहरू छन्, ती सबै वृत्तिहरू जहाँ समाप्त हुन्छ र केवल एउटा भट्टी मात्र ज्ञानको जहाँ जारी रहन्छ, एउटा मसाल ज्ञानको जहाँ बल्छ, त्यसलाई मात्रै ज्ञान भनिन्छ। र तपाईँ हाम्रो जीवनमा पनि हामीले रात दिन के गरिरहेछौँ त? कहीँबाट सुनेको, देखेको, बुझेको कुरालाई ज्ञान भन्ठानेर ओहो मलाई त आज पुग्यो भन्छौँ। त्यसैले हाम्रो अहंकार भरिएको छ। वास्तवमा सूचना र जानकारीले अहंकार मात्र भरिन्छ, हामी ज्ञानी हुने पटक्कै होइन। आजको दिनमा जो व्यक्ति जति बढी सूचना र जानकारीले भरिएको छ, त्यति नै बढी ज्ञानबाट टाढा छ। ज्ञानको परम बिन्दुमा त अहंकार पटक्कै शेष रहँदैन। जहाँ अहंकार बाँकी रहन्छ त्यहाँ त ज्ञान पटक्कै रहेनछ भन्ने बुझिन्छ। अहंकारको अभावमा, निर अहंकारिताको उदयमा बल्ल ज्ञानको दियो भित्र बल्न सक्छ। अथवा अर्को तरिकाले पनि भन्न सकिन्छ, जुन दिन भित्र ज्ञानको दियो बल्छ त्यसै दिन अहंकार पनि सदा सदाको लागि जलेर खरानी हुन्छ। यो ज्ञान पाउनको लागि कर्म गर्नु आवश्यक छ। आवश्यक मात्रै होइन, यसको प्राथमिक शर्त हो। जसरी हामी पहिलो सिँढीमा नटकिकन दोस्रो सिँढी पुग्न सकिँदैन, ठिक त्यसै गरिकन कर्म नगरिकन कहीँबाट ज्ञान आउँछ भन्नु मिथ्या भ्रम मात्रै हो र यही नै असली अर्जुन रोग हो। र अर्जुनलाई कता कता के लागेको छ भने कृष्णले मलाई जबरजस्ती कर्ममा धकेल्न खोजेका छन् कि भन्ने। जबरजस्ती कृष्णले कर्ममा धकेल्न खोजेको भए, कृष्ण युद्ध पिपासु भएको भए त यति धेरै भन्नुपर्ने जरुरी पनि हुँदैन थियो। अलिकति अर्जुनको श्रद्धा जाग्ने बित्तिकै, अर्जुनको कृष्णप्रतिको विश्वास जाग्ने बित्तिकै भगवान कृष्णले अर्जुनलाई ल तिमीसँग अरू कुनै पनि विकल्प छैन, धेरै कुरा गर्नुपर्ने जरुरी छैन, अरू कुरो भेटमा गरौँला, विस्तारमा गरौँला, युद्ध सकेपछि गरौँला, पहिले तिमी युद्ध गर अनि युद्ध जित भन्नुहुन्थ्यो।
होइन। भगवान कृष्ण युद्ध पिपासु पनि होइन। भगवान कृष्णलाई युद्ध होस् यसको कुनै आकांक्षा पनि छैन भित्र। तर युद्ध भएको अवस्थामा युद्धबाट भाग्ने मनोवृत्ति पनि छैन, हीनता बोध पनि छैन। न जबरजस्ती युद्ध गरौँ भन्ने छ, न युद्धबाट भागौँ भन्ने छ। जीवनले धकेल्दै धकेल्दै युद्धमा पुर्यायो भने यो युद्धको मैदानमा आफू जमेर बस्नुपर्छ, यहाँबाट भाग्नु हुँदैन भन्ने छ। र त्यही अनुकूलको ज्ञान अर्जुनलाई पनि दिइराख्नु भएको छ। जबसम्म हामी कर्म गर्दैनौँ, जबसम्म आफ्नो कर्मले हामी बुझ्दैनौँ, जबसम्म आफ्नो साधना हामी गर्दैनौँ, आफ्नो तपस्या हामी गर्दैनौँ, तबसम्म त्यो ज्ञानमा कहिले पनि परिणत हुँदैन। जे कुरा हामी बार बार दोहोऱ्यायौँ, जुन कुरासँग हाम्रो हृदय राजी भयो, जुन कुरा जीवनमा गहिरोसँग अब बस्न गयो, त्यो मात्रै ज्ञानको अङ्ग हुन्छ। र भगवान कृष्ण बाध्य हुनुहुन्थ्यो अर्जुनलाई आफ्नो ज्ञान, आफ्नो अन्तर्तमको ज्ञान उनीभित्र जागोस्, यसको लागि कर्ममा धकेल्नु पर्ने जरुरी थियो। जबसम्म कर्ममा जाँदैनन् तबसम्म त ज्ञान पनि प्राप्त हुँदैन। त्यसकारणले यो कर्मयोगको पहिलो सूत्र अर्जुनको शङ्काबाट प्रारम्भ हुन्छ। ज्ञान र कर्मको विषयमा अर्जुनको मनमा जुन सन्देह छ त्यो सन्देहबाट प्रारम्भ हुन्छ। र यहाँबाट प्रारम्भ भएपछि हामीले पनि यो श्रीमद् भगवद् गीतासँग एकाकार गर्न सक्यौं। यसमा काँधमा काँध र चरणमा चरण मिलाएर हामी अगाडि बढ्न सक्यौं, हातमा हात मिलाएर हामी अगाडि बढ्न सक्यौं भने हाम्रो जीवनमा पनि कर्म के हो, ज्ञान के हो हामी सदाको लागि बुझ्छौं। र जीवनमा जसले शान्त गर्न सक्छ, जसले जीवनमा मोक्ष दिन सक्छ, जुनले जीवनमा पवित्रता ल्याउन सक्छ, त्यो पवित्रतातिरको बाटो हामी पनि यात्रा गर्न सक्छौं।